Hello everyone, welcome back to our channel. Hope so साथीहरू हजुर सन्चै हुनुहुन्छ होला। हामी पनि यहाँ सन्चै छौँ हैन। यो video चाहिँ बनाउनको तात्पर्य के हो भन्दाखेरि केही समय अगाडि चाहिँ हाम्रो घरमा चाहिँ हाम्रो माइली दिदीको आमा चाहिँ उहाँको चाहिँ निधन भएको छ हैन। त्यसैले चाहिँ हामीले vlog पनि बनाउन पाएनौँ, किनभने घरमा चाहिँ एकदमै अब दुखित माहौल थियो हैन। अनि एउटा busy पनि भइयो, अनि यस्तो दुःखको बेलामा पनि vlog कसरी बनाउने भनेर हामीले यो कुरालाई skip गरेको थियौँ। तर चाहिँ उहाँको सम्झनाका लागि चाहिँ हामीले चाहिँ सानो सानो भ्लगहरू बनाएका छौँ होइन। हामी चाहिँ Gurung जातिको भएर चाहिँ कसरी यो चाहिँ यो संस्कृति कसरी हुन्छ होइन, के के हुन्छ भनेर हामीले चाहिँ यो video बनाउँदै थियौँ होइन। सुरुमा चाहिँ हामी बनाउन खोजिरहेको थिएनौँ, तर सबैले भन्नुभयो कि एउटा सम्झना हुन्छ, मिठो सम्झनाहरूको अन्तिम यादहरू चाहिँ सधैँको लागि हुन्छ। अनि पछि हामीले हेर्न पनि हुन्छ, हाम्रो के अरे आगामी आउने हाम्रो भाभी भाइ बहिनीहरूले पनि हेर्नुहुन्छ भनेर चाहिँ हाम्रो आजीहरूले चाहिँ बनाऊ भनेर हामीले उहाँको permission लिएर हामीले बनाएको र video पनि late भयो होइन। हामीले जति सक्छौँ सानसानो सानसानो क्लिपहरू लिएको छौँ। अनि please साथीहरू, यसलाई चाहिँ तपाईँहरूले त अन्यथा नलिदिनु होला, नराम्रो नसोच्नु होला, किनभने यस्तो पनि बनाउने भनेर कतिजनाले फेरि नराम्रो comment पनि गर्नु होला। मलाई थाहा छ कतिले यस्तै नराम्रो कमेन्टहरू पनि गर्नुहुन्छ, अरूको भिडियोहरूमा पनि देखेको छु। तर हामीले चाहिँ सिर्फ यो भ्लगबाट चाहिँ के जानकारी गराउन चाहन्छौँ भने उहाँको अन्तिम यात्राको चाहिँ हामीले कसरी उहाँलाई अन्तिम यात्रामा कसरी लगेछौँ र उहाँको सम्झना, किनभने यो सम्झना बाहेक त अब हामीसँग त केही छैन भनेर हामीले यो सम्झनाको लागि मात्र बनाएको यो video. Please अन्यथा नसोच्नु होला के अरे साथीहरू, त्यही भन्न चाहन्छु। अब चाहिँ तपाईँले चाहिँ अब भिडियोहरू झलक गरेर हेर्नु होला। हामीले चाहिँ short short धेरै चाहिँ बनाएको छैनौँ, किनभने त्यस्तै भयो, तर हल्का हल्का भिडियोहरू चाहिँ बनाएको छौँ उहाँको सम्झनाको लागि। यति भन्दै साथीहरू please please अन्यथा त नलिनु होला है।
दीक्षा गयो रोशनी, दीक्षा गयो। ल हेर्नु, हाम्रो बहिनी first time यति धेरै आँटा गुन्दैछ। यता हुनुहुन्छ माइजू इसारा काट्दै, यता हाम्रो अर्को माइजू, अर्को माइजूले पनि यहाँ आँटा गुन्न लाउनु भएको छ। ल हेर्नु, ल हेर्नु, सबैजना मिलेर काम गर्दै अचारको लागि इसारा काट्दै माइजू र सोल्टिनी। यता फेरि आँटा, नयाँ आँटा। अनि यता बहिनीको चाहिँ एकदम struggle भइरह, यति धेरै लाइफमा first time होला यति धेरै आँटा गुनेको।
ए ल ल, कति कति बजेको? 5 बजेको।
यहाँ चाहिँ हजुरले केरा काट्दै हुनुहुन्छ, काँचो केरा।
म त आइज अनि त्यहाँबाट फेरि त्यो आइपुगेर आएँ, अनि फेरि केलेसँग आएर फेरि के के कुरा गरेर।
खबर इस कुत्ते के सामने है।
आँखा हेर न, आँखा कालो भएर। तिमी त मान्छे नि कालो, बेहोरा नि कालो।
मान्छे कालो भयो नि बेहोरा
तिम्रो त मान्छे नि कालो, बेहोरा नि कालो।
ल दिदीहरूलाई।
ल ल ल।